अब के छ भनेदेखि प्रयोगशालाको हकमा हामी कुरा गर्छौँ भनेदेखि हाम्रो अहिलेको उसमा चाहिँ 1700-1800 जति प्रयोगशाला, निजी प्रयोगशालाहरू हाम्रो देशमा छ। त्यसमा करिब करिब काठमाडौँमा भन्दा तराईतिर, काठमाडौँ बाहिर प्रायः जसो चाहिँ दर्ता भएको छैन। काठमाडौँमा धेरै जसो दर्ता भइसकेका छन् र त्यसको क्याटेगोरी अब नयाँ निर्देशिकाले 5 क्याटेगोरीमा बाँडेको छ प्रयोगशालाहरूलाई, ABCDE। अब त्यो अनुसार चाहिँ कसले कुन क्याटेगोरीको ल्याब खोल्ने हो त्यो अनुसार चाहिँ दर्ताको लागि हामी कहाँ एप्लाई गर्छ। पहिलाको एकपल्ट बिचमा स्वास्थ्य मन्त्रालयले अलिकति कडा अनुगमन गरेपछि करिब करिब दर्ता प्रक्रिया चाहिँ धेरै अगाडि बढ्यो र बिचमा पनि अब फेरि यो बिचमा अलिकति कम भएको छ। तर हामीले सकभर सबै ल्याब दर्ता प्रक्रियामा आओस् भन्ने हाम्रो धारणा छ, त्यो अनुसार चाहिँ हामी काम गरिरहेको छौँ। र अहिले काठमाडौँमा त जस्तो श्रमको र छुट्टै छ प्रयोगशाला, श्रमको भने श्रम मन्त्रालयले हेर्छ, हामी हेर्दैनौँ। यसको अलिकति त्यहाँ प्रब्लम छ। के प्रब्लम छ भनेदेखि अब 10-12 साल अगाडि पहिला स्वास्थ्यको अन्डरमा थियो, बिचमा कता के समस्या भएर त्यो जिम्मेवारी मात्र ऐनबाटै संशोधन गरेर त्यो श्रम मन्त्रालयतिर गयो। त्यसैले हामीलाई एउटा पार्टको रूपमा राखेको छ स्वास्थ्य मन्त्रालयलाई, तर त्यसको जिम्मेवारी भनेको श्रम मन्त्रालयमै छ। र यो पोलिक्लिनिकहरू, नर्सिङ होम करिब करिब कुनै न कुनै ठाउँमा दर्ता त्यो छँदैछ। जस्तो कोही ठुलो नर्सिङ होम छ 50 बेडको छ भने त्यो व्यवस्थापनमा दर्ता छ र त्यो व्यवस्थापनको टिममा पनि हामी प्रयोगशाला हेर्न जान्छौँ। र पोलिक्लिनिकको हकमा जुन छुट्टै छ त्यसले चाहिँ छुट्टै दर्ता गर्न आफ्नो पुरै डकुमेन्ट्स ल्याएर अनि त्यसपछि हामी कहाँ दिएपछि हामी त्यसको अनि ई क्याटेगोरी भनेको जनस्वास्थ्यले दिन्छ, ठिक छ। अनि सी र डी भनेको रिजनले दिने हो। तर जबसम्म रिजनल ल्याब पूर्ण रूपमा डेभलप विकसित हुँदैन तबसम्म एनपिएचएलले गर्ने। जब विकसित डेभलप भइसकेपछि त्यो जिम्मेवारी चाहिँ अहिलेको रिजन भनौँ या प्रदेशमा गइहाल्छ। अनि ए र बी चाहिँ केन्द्रमै, ए क्याटेगोरी र बी क्याटेगोरी एनपिएचएलमै निहित रहन्छ। पहिला हामीले जस्तो कुनै ठुलो ए क्याटेगोरीको ल्याब छ नि उसले ब्रान्च खोल्न चाह्यो भने हामीले उसलाई चाहिँ त्यो ब्रान्चको नाममा छुट्टै दर्ता हुनुपर्छ र ऊ कुन क्याटेगोरीको त्यहाँ ल्याब हुन्छ त्यो अनुसार हामी अनुगमन गर्छौँ र त्यो कुन क्याटेगोरीको त्यसको हाम्रो पूर्वाधार हुन्छ, फिजिकल, ह्युमन रिसोर्स र स्पेस तिनटैको जुन आधार हुन्छ त्यो आधारमा हामीले त्यो कुन क्याटेगोरीमा त्यो ल्याब फिट हुन्छ त्यो आधारको चाहिँ हामी उसलाई दर्ता दिन्छौँ। अहिलेसम्म हामीले के गरेका छौँ भने हेर्नुहोस्, हाम्रो कन्ट्री अहिले यस्तो फेजमा छ कि हामीले धेरै कडा गरे पनि सम्भव छैन। हामीले व्यवहारिक रूपमा के हेर्छौँ भनेदेखि नेपालमा जुन सेवा प्रयोगशालाले या नर्सिङ होम या क्लिनिकले जुन दिइरहेछ त्यो क्लिनिकली I mean technically त्यो साउन्ड छ कि छैन। अब सेवा नै बन्द गर्ने हो भने सम्भव पनि छैन। त्यसलाई हामी एक बार तपाईँ बन्द गरिदिनुहोस् त्यो पनि भन्दैनौँ, त्यसलाई अपग्रेड कसरी गर्ने भनेको हाम्रो मेन दायित्व हो। कसैले कुनै क्लिनिक या नर्सिङ होम खोल्यो भने त्यो मापदण्ड तल छ भनेदेखि त्यसलाई चाहिँ एकपल्ट सुझाव दिएर पनि हामी त्यसलाई के के कमी कमजोरी छ सुझाव दिएर पनि हामी त्यसलाई अर्कोपल्ट फेरि नवीकरणको लागि या केही महिनापछि फेरि हामी उसलाई चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ अपग्रेड गर्न कोसिस गर्छौँ। हाम्रो उद्देश्य भनेको त्यही हो। त्यही त मैले यो फागुन 2073 सम्म यो गाइडलाइन आएको छ, 73 फागुनमा। त्योभन्दा पहिला हाम्रो मन्त्रालयले के बनाएको थियो भने अहिलेसम्मको जति तपाईँका दर्ता प्रक्रिया छ र यो फागुनसम्म तपाईँले सकाइदिनु पर्यो भनेर हामीले जिम्मेवारी दिएपछि एकपल्ट के भयो भने त्यतिखेर करिब करिब धेरैलाई यो भएको थियो कि हाम्रो ल्याब चाहे क्लिनिक दर्ता गराउनुपर्छ भनेर त्यस्तो सोच आएको थियो। त्यसमा चाहिँ करिब करिब मलाई लाग्छ 1000, हामी कहाँ टोटल प्रयोगशाला भनेको 1700-1800 जति छ, त्यसमा करिब करिब 1000-1200 जति दर्ता भइसकेका छ। अब एक्ज्याक्ट त मलाई छैन, तर 1000भन्दा बढी नै दर्ता भइसकेका छ। अहिले पनि अझै के दर्ता हुन बाँकी छ। अब नयाँ खुल्छ त्यो पनि हो, किनभने हरेक दिन हो केही न केही संस्था खुलि नै रहेछ।
त त्यसैले त्यो बाँकी नै छ र हामीले सकभर म्याक्सिमम अब बाँकी भएको जुन दर्ता नभएकोलाई पनि दर्ता प्रक्रियामा कसरी ल्याउने त्यो चाहिँ अब राज्यको जिम्मेवारी हो। अब राज्य संरक्षणमा के भन्छ संहितामा गइसकेपछि अब त्यसलाई चाहिँ संहितालाई के के दिने र त्यो प्रदेशलाई के के दिने जिम्मेवारी अहिले हामी कहाँ अझै बाँकी छ। किन पहिलेको रिजन जुन थियो नि, अब सबै रिजनको जति भार थियो, पहिले हामीले 6वटा रिजन भनेको थियो नि, 5वटा रिजन थियो, तर एउटा काठमाडौँ भइहाल्यो थियो। त्यो रिजनवाला जिम्मेवारी जति छ त्यो प्रोभिन्समा गइहाल्छ। त्यसैले अब त्यो प्रोभिन्सले अब कसरी त्यसलाई त्यो हामीले जब संहिताको संरचना आइसकेपछि त्यसपछि हामी डिसिजन गर्छौँ कि कसरी अब हामी प्रयोगशाला अगाडि जाने र हाम्रो स्वास्थ्यकोमा पनि कसरी जाने भन्ने कुरो त्यसपछि हामी निर्धारण गर्छौँ। अहिले हामीलाई त अब कसरी जाने त केही पहिला अहिले संहिताकै संरचना क्लियर भएको छैन, त्यसमा हेल्थ इन्स्टिच्युट कुन लेभलको हुन्छ त्यो क्लियर हुने बित्तिकै हाम्रो गाइडलाइन अनुसार जस्तो कोही 50 बेडको होस् जस्तो नगरपालिका भयो होइन, एउटा जिल्ला त कमसेकम 6-7 वटा नगरपालिका त छ, त्यो नगरपालिकामा कति बेडको त्यो अस्पताल इन्स्टिच्युट त्यहाँ हुन्छ, अनि त्यो इन्स्टिच्युट अनुसार हामी चाहिँ कुन बेडको आदि कुन लेभलको ल्याब चाहियो, डी चाहियो कि सी चाहियो कि बी चाहियो, त्यो अनुसार हामी चाहिँ त्यो क्याटेगोरीको सबै जहाँ गरिदिन्छौँ। त्यो अनुसार यो त हेर्नुहोस्, हरेक जति पनि तपाईँको ल्याब छ या क्लिनिक छ सबैले दर्ता प्रक्रिया आउने भनेको राज्यको जिम्मेवारी हो। किनभने क्वालिटीको जब कुरा गर्छौँ भने त्यो अनुगमन भएन त हामीलाई प्रब्लम के छ नि, यो जुन 73 फागुन भन्यो त्यसपछि करिब करिब हामी चुनावकै प्रक्रियामा गइरहेको छौँ। राज्य पनि आफ्नै अनुसार चुनाव भयो, लोक स्थलीय चुनाव भयो, त्यसपछि अहिले तपाईँको यो केन्द्रीय चुनाव भइरहेछ। त्यसले गर्दा हामीलाई अलिकति त्यसमा अप्ठ्यारो भएर मात्रै हो, नभए चाहिँ हामी त्यसलाई चाहिँ सिस्टममा कसरी ल्याउने भन्ने कुरो हामी अगाडि बढिसकेका हुन्थ्यो। तर अब अहिले कुनै पनि काम गर्नलाई अब चुनावले गर्दा हामीलाई अलिकति हरेक चिज नियमन गर्न अप्ठ्यारो छ। अब मैले भने नि, अब हाम्रो सबभन्दा पहिला त स्वास्थ्यको कुरा गऱ्यो भने अन the wholes अब अहिले संहिताको के भन्छ केन्द्रीय र प्रोभिन्सका चुनाव हुँदैछ, त्यो हुन्जेल हामीले चाहिँ राज्यले के सोचिदिनु पर्यो भने अब स्वास्थ्यको बारेमा कुन ठाउँमा कुन संरचना हुन्छ, अब हामीले उतातिर बढी ध्यान दिनु पर्यो। अनि त्यो अनुसार चाहिँ हामी प्रयोगशाला भनेको त्यो अनुसारको चाहिँ गर्न सक्छ, त्यसमा हामीलाई कुनै अप्ठ्यारो छैन। र रह्यो कुरो दर्ता भएको, त्यो त हरेक प्रयोगशाला बिस्तारै बिस्तारै हुनसक्छ, कोही कुना काप्चामा कुनै ठाउँमा दोकानमा खोलेर बसिरहेछ, त्यसलाई पनि भोलि पर्सि दर्ता प्रक्रियामा आउनै पर्छ। तर त्यसलाई 100% त भन्न सक्दिनँ, तर म्याक्सिमम् त्यो, किनभने अस्ति नै करिब करिब 70-80% आइसक्यो, अब 20-25% 30% अझै पनि रह्यो कुरो कामको कुरो। अब क्वालिटीको त हरेक बेला हामी अनुगमनमा जान्छौँ, कहिलेकाहीँ जान्छौँ, अब सधैँ त हामी जाँदैनौँ। तर त्यो भनेको हाम्रो अलिकति उपभोक्ताहरूको पनि जिम्मेवारी हो, त्यो उनीहरूले पनि अलिकति अब डेभलप भएपछि त्यो कुरो पनि बिस्तारै बिस्तारै त्यो प्रक्रियामा गइ नै हाल्छ। किनभने हरेक वर्ष केही न केही राम्रो काम भइ नै रहेछ, नराम्रो भएको पनि छैन। अब पहिला जुन थियो अवस्था कि दर्तै नगरे पनि हुन्छ, त्यो अवस्था त छैन। बिस्तारै बिस्तारै मान्छेको जागरुकता बढ्यो, मान्छेको ऊ बढ्यो, प्रेसर बढ्यो, होइन दर्ता नभइकन नहुने भयो। र जिल्लामा अब सबै जिल्लामा त्यो प्रकरण सुरु भइसकेको छ।